हे भगवान, मलाई यो कस्तो बाटो लगाइदियो। गाउँमा मैले एउटा कमिलासम्म पनि मारेको थिइनँ, यहाँ आएर मान्छे मार्नु पर्यो। हे भगवान, पैसाको लागि म यतिसम्म गिरेँ। हे भगवान, जिन्दगीमा यस्तो काम कहिले गर्नु नपरोस्। ज्योतिले र ज्वाइँले थाहा पायो भने मलाई के भन्ला, यो घरबाटै निकालिदिन्छन् मलाई। छिटै धनी हुनलाई मैले यो काम गरेँ। मैले थाहा पाएको भए यस्तो काम गर्ने नै थिइनँ। भगवान, मलाई माफ गरिदिनुहोस्। भगवान, मलाई माफ गरिदिनुहोस्। जे काम गर्दा पनि आफूले सोचेर र सोधेर मात्रै गर्नुपर्ने रहेछ। अरूको लैलेमा लागेर यस्तो काम कहिले पनि गर्नु नपरोस् है, अरू कसैले पनि नगरून्।
को?
दिदी म हो क्या, म ढोका खोल्नु न। दिदी मानेर लगेको थाहा भयो।
मैले तलदेखि माथिसम्म सबै ठाउँ खोजेँ, कोही छैन, लग्यो। अब बरु हामी रुने एक्टिङ गरौँ।
अब कसरी विश्वास दिलाउने जीवनहरूलाई?
त्यही त रुम भनेको नि।
जीवन,
राधा,
जीवन, होइन कहाँ गयो घरको मान्छे?
के भयो आमा?
सरिता खै?
के रे सरिता खै?
राधा, हेर न, बिहानै उठेर चिया ल्याइदिन्थे सरिताले, अहिले त सरिता कहीँ पनि छैन, घरमै छैन।
के भयो? सरिता घरमा छैन रे?
मैले सबै ठाउँ हेरिसकेँ, कहीँ छैन।
के रे आमा, सरिता छैन रे? यो हुन सक्दैन आमा, माथि हो नि त किचनमा।
छैन, म गएर हेरिसकेँ।
सधैँ गएकी होला आमा, ऊ एकछिनमा आउँछ होला।
मलाई कस्तो चिया खान मन लाग्छ झन्, किन ल्याइदिने भनेर हेर्न गएँ, कहीँ छैन।
तरकारी सरकारी किन्न गएकी होला के?
अब बस।
जीवन, हजुरहरू सँगै सुतेको होइन? अनि सँगै सुतेको मान्छे कसरी थाहा हुँदैन?
राधा सँगै सुतेको हो, ऐपछि सधैँ बिहानै उठेर जान्थे। फेरि आज मलाई कालले छोपेको जति निन्द्रा लागिरहेछ।
सरिता आइसकेछ। सरिता
अनि के को रुवाबासी हो बिहान बिहानै?
अबदेखि रुवाबासी हुँदैन। तपाईँलाई थाहा छँदैछ नि हाम्रो घरमा के को कारणले के कारणले गर्दा रुवाबासी हुन्छ भन्ने कुरा।
आखिर सरितालाई निकालेर छोड्नु भयो नि तपाईँहरूले?
के भन्दै हुनुहुन्छ? फेरि भन्नुहोस् त।
खोइ त सरिता, सरितालाई निकालेर छोड्नुभयो तपाईँहरूले।
होइन, निकालेको छैन। सरिता कति तरकारी सरकारी किन्न गएकी हो कि दाइ?
यदि सरितालाई तपाईँहरूले सकुशल फिर्ता ल्याउनु भयो भने मैले जानेको छ, बुझ्नुभयो?
तपाईँहरूले सत्यलाई कति हेर्नु भएको छ हामीलाई थाहा छ नि।
एक जोर कपडा समेत तपाईँहरूले कहिले दिनु भएन सरितालाई। हामीले देखिरहेको छौँ, हामी पनि यहीँ नजिकै छौँ नि, थाहा छैन हामीलाई?
देख्नुभयो होइन, तपाईँहरूले गर्नुभएको अन्याय अत्याचार त सबै छिमेकीले टिका टिप्पणी गरेर राखेको रहेछ नि। अब जेलमा गएर बस्नु होइन, आनन्द हुन्छ अनि।
धुरीबाट कराउँछ कि कहाँबाट कराउँछ, पोख्ने तयार हुनुहोस्।
राधा, बुहारी, जीवन, सरितालाई हामीले यो घरबाट निकालेको होइन, त्यो आफै गएकी हो, विश्वास गर न।
दिदी, छिमेकीले नि हामी माथि नै दोष लगाइरहेछन्।
हामीलाई पत्तैनन् जस्तो छ हे, विश्वासै गरिनन्। रो रो नाटक। जीवन, हाम्रो केही पनि गल्ती छैन के छोरा, बुझ्ने कोसिस गर्न।
दिदी, त्यो छिमेकी त वकिल हो नि, सेतोलाई पनि कालो बनाउने दिदी, अब के गर्ने?
राधा, हामीलाई बचाउ बुहारी। राधा, तिमी त बुझ्ने छेउ। बहिनी, तिनीहरूले त सुनेनन् जस्तो छ, निधाइ जस्तो छ। निधाइ कि क्या हो है?
औषधि खानिदिया छ नि त दिदी।
होला, हिँड्छौँ चिया खान भयो। केही जति रोए पनि सुन्दै सुन्दैनन्। आइज आइज आइज।
दिदी, सानो मान्छेले ठुलो कुरा गर्न हुँदैन होला।
के कुरा हो किस्ने भाइ, भन न।
आमाले त सरितालाई घरमा काम गर्ने मान्छे भन्नुहुँदो रहेछ त।
त्यस्तो काम गर्ने मान्छे सान्छे केही पनि होइन। उसलाई त मेरो बुढो जीवनले बिहे गरेर कान्छी बुढी बनाएर मेरो घरमा राखेको छ। त्यस्तो हावा कुरा नगर्नु।
साँच्ची नै जीवन दाइले सरितालाई बिहे गरेको हो त? कतै मानिक काकाको षड्यन्त्र त होइन दिदी?
त्यो षड्यन्त्र मलाई केही पनि थाहा भएन। सरितालाई जीवनले बिहे गरेर लगेको भन्ने कुरा मात्रै मलाई थाहा छ।
सरिताको राम्रो ख्याल गरिदिनु है।
अस्ति त्यो गाउँमा जाँदाखेरि किस्ने भन्ने एउटा मान्छेले दिदी सरिताको राम्रो ख्याल गर्नु है भनेर मलाई बारम्बार भनिरहन्थ्यो। न कतै त्यही केटाले त बिहे गरेर लगेन है सरितालाई। मलाई त आज अचानक यसको पो याद आयो त। पक्कै पनि त्यसैले लगेको पनि हुनसक्छ।
के भयो? किन टोलाएको? सबैजना टोलाउनु लाग्छ।
जीवन सुन्छ न, एउटा कुरा मलाई याद आइरह्यो अहिले।
के भयो?
त्यो गाउँमा हामी बिहेमा जाँदाखेरि एकजना त्यो सरिताको गाउँकै चिनेको एकजना साथी थियो नि, हलिके,
कृष्ण?
मलाई नाम त ठ्याक्क थाहा भएन। उसले खालि सरिताको राम्रो ख्याल राख्नु है भनेर मलाई बारम्बार भनिरहन्थ्यो। कतै त्यसैले त लिएर गएन सरितालाई, न त्यसैले पो बिहे गरिराखे कि। मलाई अहिले अचानक याद आयो त्यो कुरा।
अन्त मलाई पनि सरिताको केयर गर्नु, उसको कोही पनि छैन, उसलाई माया गरेर राख्नु होला भनेर भन्थ्यो। तिमीले सोचेको कुरा पनि हुन सक्छ, तर एउटा कुरो राधा, सरिता त्यस्तै खालको केटी नै होइन।
त्यही पनि के भन्न सकिन्छ र, मान्छेको 24 घन्टामा एकचोटि दिमागले काम गर्दैन रे, न त्यही बेला पो पऱ्यो कि।
हेर राधा, म तिमीलाई एउटा कुरो भन्छु, मलाई त शङ्का सानीमा र आमाप्रति नै छ। कतै उनीहरूले गायब बना त होइन नि सरितालाई।
जीवन, हजुरले शङ्का पनि कस्तो मान्छेलाई गर्छेको, उहाँहरूले कहाँ त्यस्तो गर्न सकिन्छ होला र। देख्छेन हजुरले, यति धेरै रुवाबासी गरेर कस्तो गर्सेको थियो। म त निन्द्राले आँखा पनि खोल्न सकिरहेको थिइनँ, उहाँहरू रुँदै हुनुहुन्थ्यो। कतिखेर फेरि निदाएछु।
मलाई पनि अहिलेसम्म एकदमै झुम्म बनाइरहेको छ। तर हेर, एक्टिङ गर्न नाटक गर्न दुईजनै माहिर छन्। त्यो सब उनीहरूको अनुहारमा हेरेनौ राम्रोसित? तिमीले त निहालेको थिएनौ, मैले त एक एक निहालिरहेको छु। त्यहाँ दालमा कुछ काला जस्तै छ।
केही न केही गडबड छ। हेर, मेरो मनले अहिले पनि भन्छ सरितालाई आमा र सानीमाले गायब बनाएका छन्। म तिमीलाई फेरि पनि भन्छु, मैले एकचोटि तिमीलाई भनेको थिएँ नि, सरितालाई मैले बचाएर लिएर आएको थिएँ। कोसित थाहा छ? माने। कृष्ण खराब मान्छे होइन, त्यहाँ सबभन्दा बढी खराब त माने छ। कतै आमा र सानीमा मिलेर त्यो मानेलाई फेरि के दिमाग लाएर के प्रलोभनमा पारेर यो हरकत त गरेनन् भने मलाई किन किन मलाई उनीहरूसित मेरो भित्री आत्माले भनिरहेछ कि यो सबैको डिजाइन आमा र सानीमा नै हो। के भन्छौ तिमी?
जीवन खै अब के भन्नु के गर्नु, अब छरछिमेकले के सोच्ने हो के गर्ने हो, हाम्रो त बेइज्जतै हुने भयो भनेको। लौ न जीवन के गरिस् न।
टेन्सन नलिऊ, मलाई पनि छरछिमेकै डर छ। ऐदेखिन त्यो दाइले कसरी उफ्रिरहेछ, गल्ती हाम्रै हो।
त्यही त
तर पनि तिमी नआत्त, म केही न केही जुक्ति लाउँछु, बुझेनौ कि? सपोर्ट चाहिँ तिम्रो चाहिन्छ, कुरो बुझ्यौ? टाउको मलाई पनि एकदमै फुट्ला जस्तो भइरहेछ।
मलाई त्यस्तै भइरहेछ जीवन, एकदम धेरै निन्द्रा लागिरहेछ।
के गर्छु, सुत नै। अब घरको काम गर्ने मान्छेलाई निकालिहालेँ, अलिअलि काम त अलिअलि के धेरै नै काम गरिदिएकी थिएँ सरिताले, निकालिदिइहालेँ। सुत तिमी, सन्चो पनि छैन, प्लिज सुत न।
म यहीँ सुत्छु है।
मैले जुन शङ्का गरेको थिएँ, यदि त्यो शङ्का अनुसार नै माने गद्दार बनेर निक्लेको हो र मेरी आमा र सानीमाको भूमिका हो भने कदापि तिनीहरूलाई माफ गर्ने छैन। सरिता, तिमी जहाँ रहौ, जुनसुकै स्थानमा रहौ, म भगवान्सित दुआ गर्छु तिमी ठिक रहौ।
अफिस जान लाग्नु भयो?
अफिस जान लागेको।
म नि गइसिन पाए नि हुन्थ्यो नि।
हेत्तेरिका ज्योति, तिमी यो ठाउँमा नयाँ छौ, तिमीलाई यहाँको विषयमा केही पनि थाहा छैन। अनि अस्ति किन गएको फुपूको घरमा नसोधिकन? पहिला तिमी यो ठाउँमा राम्रोसँग भिज, तिमीलाई सबै कुरा थाहा हुन्छ। अनि त्यसपछि घुमाउला डुलाउला, अनि तिमीलाई म धेरै सपिङ पनि गरिदिन्छु, अनि अफिस पनि लिएर जान्छु।
म यसरी कति दिनसम्म बसेछु नि, हजुर आफै भनिस्यो त।
तिमी आरामले बसेर खाऊ, काम गर्नलाई पनि त किस्ने छ, गीता छ।
अँ त्यो गीता भन्ने साथै मलाई रिस उठिस्यो है फेरि। त्यो गीताले काम राम्रोसँग गर्छिन्न।
त्यस्तो भन्न हुन्न। जब किस्ने थिएन यहाँ गीताले काम गर्थे। गीता जतिको इमान्दार केटी पनि त अरू हुँदैन, उसले आफ्नै सोध्छ हामीलाई।
मान्छे चाहिँ हजुर यति राम्रो, अनि बेहोरा चाहिँ के भएको क्या हजुरको?
तिमीलाई यो विषयमा केही पनि थाहा छैन, तिमी नयाँ छौ। मलाई एकदमै हतार भएछ अफिस जान, म गएँ, रेस्ट गर, खाना टाइममा खानु, फेरि त्यसरी अस्तिको जस्तो नसोधिकन फुपू कहाँ दिदी कहाँ भन्दै जाने होइन नि। ल म ड्रेस चेन्ज गरेर अफिस जान्छु है, बाई।
बस्दा बस्दा कस्तो गाह्रो भइसिन्छ मलाई। बिहा नगरुन्जेल मात्रै हो रहेछ क्या नाटक पार्ने चाहिँ। घरमा बस्दा मलाई कति गाह्रो हुन्छ भन्ने सोच्नु पर्दैन। भोलि पर्सि गइसिहाल्छु नि म पनि।
सरिता, सरिता, सरिता,
सरिता मरिछ।
सरिता, उठ न सरिता, उठ। ए सरिता, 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 सरिता उठ न, आँखा खोल न सरिता। आमा, हेर्नु सरिताको आँखा खोल्दैन। सानीमा, सरिता,
जीवन,
सरिता, आँखा खोल। आमा, मेरो सरितालाई के भयो? सरितालाई के भयो भने आमा, म बाँच्न सक्दिनँ आमा। सरिता, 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 आँखा खोल न।
मरि सरिता मरि।
आमा, मेरो सरितालाई के भयो? आमा, सानीमा, सानीमा, मेरो सरितालाई के भयो? सरिता, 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 आँखा खोल न मलाई एक्लै नछोड सरिता। सरिता, सरिता।
जीवन, राधा, राधा, मैले त कस्तो नराम्रो सपना देखेँ सरिता मरेको। अनि सुन न राधा, हामी चाहिँ रोइराखेको थियौँ, तिमी चाहिँ मरी मरी हाँसेको थियौ।
ए ठ्याक्कै उल्टो भएछ त आमा, म रुन पर्ने हाँसेर पो बसिछु, तपाईँहरू चाहिँ झन् उल्टै रुनु भएछ। होइन ठिकको कुरा। जानु आमा तपाईँ यहाँबाट, म एकछिन आराम गर्छु। यतो यत कुरा गरेर यो घरमा पनि मान्छेहरू टाउको दुखिसक्यो मलाई त, पागल भइसकेँ म।
राधा, के भयो तिमीलाई? किन यसरी बेहाल भएर बसेकी? गाह्रो भएको छ, निद्रा छ भने सजिलै सुत।
होइन आमा ठिक छ, यत्तिकै आराम गरिरहेको। आमा हामीलाई कस्तो घात भयो है, बुवा पनि यही बेलामा घरमा हुनुहुन्न। त्यो सरितालाई हजुरले र सानी आमाले पनि माया गरिदिनु भएको भए आज त्यो यो घर छोडेर जाने थिइन। बिचरा त्यो सरिता धन सम्पत्तिको लोभले आएकी थिइन, उसलाई त मात्र माया र साथ चाहिएको थियो आमा।
तिमीले के बुझिछौ र? मैले जति त्यसलाई त्यो मायाले होइन, हाम्रो यति ठुलो घर सम्पत्ति देखेर आएकी हो, सम्पत्तिकै लोभले आएकी हो। तिमीले बुझ्ने कोसिस गर न।
आमा मैले त्यसलाई राम्रोसँग बुझेको छु, यदि त्यो धन सम्पत्तिको लोभले आएकी थिए भने बिचरा हेर्नुहोस् त, जाने बेलामा आफूले लाएको एउटा लुगा समेत लगेकी छैन।
तपाईँ कसरी त्यसलाई त्यस्तो आरोप लाउन सक्नुहुन्छ आमा?
ए तिमी यो थोत्रो लुगाको गर्छौ अनि लोभ छैन भन्छौ। लोभ छैन भने त्यो तिलरी पनि त छोड्न सक्थी। हेर त, त्यति महँगो तिलरी लिएर गई, तिमी पनि त्यो तिलरी नदिनु पर्ने थियो क्या।
आमा तपाईँ पनि चाहिने नचाहिने कुरा नगर्नु न। यहाँ मान्छेको जिन्दगी त कहाँबाट कहाँ पुगेको छ, त्यो जाबो एउटा तिलरीको कुरा गर्नुहुन्छ। त्यही पनि मैले दिएको हो त्यसलाई त्यो तिलरी, त्यसले मेरो मायाले पनि लिएर गएको हुनुपर्छ। भयो, छोडिदिनुहोस् यस्ता कुरा।
मायाले होइन, लोभले लगेकी हो, धनको लोभले।
भयो, लोभले भए पनि छोडिदिनु आमा। जानुहोस्, म एकछिन आराम गर्छु।
त्यो निराश भएर होइन, राम्रोसँग सुत।
राम्रोसँग सुत्न र आनन्दले सुत्न त यो घरमा पाए पो त नि। यो घरको नाटकले गर्दाखेरि म त औलाउने र बौलाउने भएर कहाँ जानु जस्तो भइसक्यो, पागल भइसकेँ म।
किन निराश भएको गीता?
घर जाने कृष्ण दाइ अब म त।
तिमी घर गएपछि भात चाहिँ कसले पकाउँछ भाइ?
तपाईँले?
मलाई त भात सात पकाउन केही पनि आउँदैन। म आएँ भनेर तिमी घर जान खोजेको होला, जानु पर्दैन। म यताको अलिअलि कुरा बुझेर म यहाँ बस्दिनँ, बाहिर गएर जागिर खान्छु। तिमीहरू त जागिर यहाँ राम्रो छ, बस।
ए भनेपछि तपाईँ कुरा मात्रै सिक्न आउनु भएको?
त्यो टाला टुली चाहिँ कहाँ छ? मलाई पुछ्नु भनेको छ। ल म गएँ खोज्नलाई।
बहिनी केही खान छ भने दिनुहोस् न बहिनी, दिनुहोस् न, केही खान छ भने दिनु, मलाई एकदमै भोक लाग्यो, दिनुहोस् न बहिनी, खाना दिनुहोस् न, केही खानु छ भने दिनुहोस् न बहिनी, दिनुहोस् न, भोक लाग्यो मलाई, केही छ भने दिनुहोस् न, दिनुहोस् न, केही दिनुहोस् न खाना। तँलाई पनि यस्तै होस् जा। दिदी यो फुल पूजा लगाएको क्या, मेरो घर पूजा लगाएको। अनि
बिचरा यस्तो मान्छे के भएको होला, यत्रो सुन लगाएको छ, गरगहना लगाएको छ, के भएर यस्तो भएको?
भयो दिदी, संसार भयो संसारमा यी फुल पूजा गर्नु। तपाईँ पनि देउता हो ल, देउता, म देउता मान्छु। दिदी खुसी हुनुपर्छ मान्छे जिन्दगीमा, खुसी। ए म जस्तै खुसी। गएँ म, भोलि आउँछु, अघि भर्खर भात खाएर हिँडेको, गएँ है म। आउँदै गर्नु है दिदी,
हुन्छ।
मेरो घर आउँदै गर्नु है, भोलि बिहान उठेर आउनु। नमस्ते।
लाउनुहोस् पाती। तपाईँको घरमा मैले हिजो मासु भात खाएको है। ल्याउनुहोस् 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 मासु भात।
मासु र भात त खानुभएको छ, दिएको भए त।
ल मेरो घर आउँदै गर्नुहोस् है मासु भात खानलाई।
त्यो ज्योतिको कस्तो याद आएछ, यसो फोन हानिदिनु न है बोलौँ।
छोरीले त हामीलाई सम्झिन्न, के भन्नु,
अब ठुलो घरको धन्दा बिचरा गर्दा गर्दा थाकियो अलि, के गर्ने त नि।
के त्यत्रो ठुलो घरको भन्नु, किस्ने पठाइदिएको छ, काम गर्ने अर्की केटी छ अरे, अनि उसले सम्झिनु हुँदैन र? ल म नम्बर लगाइदिउँला, फोन सुन्नु। 7, आँखा पनि राम्रो देखिँदैन। अब 7, ए 9 पो रहेछ, 9 7 0 6 3, त्यो लास्टमा 16 भएको हो। लु कुरा गर त।
यी भुराहरू फेरि खाएर कहिले नअगाउने। लु खाओ खाओ, ल ल खाओ। आमामामा, खाना भनेपछि फेरि हुरुक्कै हुन्छ नि यिनीहरू। ल खाओ। ओहो, आमाले पो फोन गर्छ नि त। हेलो
हेलो,
आमा, ढोक गरेँ।
भाग्यमानी भएछ कि?
कस्तो छ तिमीलाई?
ठिक छ, यता सन्चै आरामै छौँ, त्यता नि सन्चै छौ?
एकदम राम्रो छ यता त।
किस्ने नि सन्चै होला नि?
ए किस्नेले टेर्दैन आमा, टेर्दैन अहिले, कहाँ त्यो पहिला जस्तो छ र। अब मसँग मुखमुखै लाग्ने, यसो नगर त्यसो नगर भन्दाखेरि टेर्ने भए पो ठुलो पल्टिसक्यो नि अहिले त। यहाँ सराएर मेरो घरमा उसलाई पुरै दाइँ गरेछ, घरि सोफामा बस्छ, भुइँमा बस्ने नटेर्ने। ए त्यो गलबन्दी यसरी काँधामा भिर्छ, घरिघरि बाँध्छ, हिरो भन् ठान्छ उसले आफूलाई।
त्यसलाई अलि थर्का है नानी। अनि यहाँ त बिहानदेखिको बेलुकासम्म त कति मोरीमेटी काम गर्छ त है, त्यहाँ गएर त धेरै मातेछ है।
नहुँदो रहेछ है, आफ्नो गाउँकैलाई त ल्याएर गोठालो राख्न त नहुँदो रहेछ।
अनि ज्वाइँलाई नि ठिकै त होला नि नानी?
ज्वाइँलाई पनि एकदम राम्रो छ आमा, म पनि सन्चै छु।
ल छोरी ल ल,
ल बाई ल।
अनि ज्योतिले बुवासँग गफ गर्छु भनिन?
काम छ अरे, केही नि भनिन।
एक्लो सन्तान हुनु यही दुर्भाग्य छ कि। अब अर्को सन्तान थियो भने आउँथे, के छ कसो छ भनेर सोध्थे नि। अब बाउकोलाई बोल्न पनि उसलाई गाह्रो भएछ है।
ल ल छोडिदिनु, यो नहुने कुरामा गुनासो गरेर केही फाइदा छैन।
अनि कस्तो काम गर्दैछ अरे किस्ने?
कस्तो काम गर्ने भनेकै टेर्दैन अरे, आजभोलि त फुत्त फुत्त बाहिर निस्केर जान्छ अरे।
अब नपाउनेले के पायो, बोक्रेसँग खायो भने जस्तो। अब गरिब मान्छेलाई धनी बनाउन खोजेर कहाँ हुन्छ र?
ज्योतिलाई र ज्वाइँलाई त बहिनी ज्वाइँ भन्छ अरे,
अनि त्यसलाई साहु साहुनी भनेर भन्न सिकाउनु पर्दैन तिमीले?
भनेको छु।
मलाई थाहा थियो यो किस्ने यस्तो हुन्छ भनेर। अलिकति केही भन्नु हुँदैन थियो, मुख मुखै लागेर चाहिँ उफ्रिन्थ्यो।
के गर्ने त नि, राम्रै होला भनेर पठा हो के रे।
के गर्नु, केही खान मन लाग्दैन, लसुन प्याज केलाएर राखेर मात्रै नि। त्यो सरिता आएदेखि यो घरमा केही काम गर्नु परेको थिएन, अहिले सबै आफै गर्नु परेको छ।
के गर्ने, जो जता गए पनि मरे पनि बाँचे पनि अब भोक लागिहाल्छ, खान परिहाल्यो, लाउन परिहाल्यो, पिर गरेर के गर्छौ?
यो संसारमा सौतालाई यो राधाले जति माया कसैले गर्दैन होला। आफू खुसीले गएको त हो नि, कति खोजी गरे हो।
अब खोज्नु पर्दैन, खोज्नु पर्दैन। अब हेर्नुहोस् है,
के भएको हो यो जीवनलाई चाहिँ?
केही भएको छैन। अब मै यो घरबाट जान्छु, जान्छु। म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ।
चप्पल खोइ जीवन,
के अरे ए चप्पल याद छैन।
चप्पल खोइ। के भएको होला यो मान्छे, के भएको?
एउटा खुट्टामा मात्रै चप्पल लगाएर हुन्छ? देख्ने मान्छेले पनि के भन्यो होला बाटोमा?
के भन्नु, सरिता गई खोइ भन्छन्। म गएँ, म एक बस्दिनँ, दुई।
किन मेरो चाहिँ केही माया लाग्दैन? त्यही सरिताको मात्रै माया लाग्छ?
के माया लाग्दैन रे? फेरि भन् त, माया मलाई माया लाग्दैन, मलाई माया लाग्छ त सरिताको लाग्छ।
खाना पनि कति खाएको हेर न, टन्न होटलमा खाएर नि यहाँ बोतलै बोकेर आछ।
म जान्छु। के हो यो? उठा न यार, उठा उठा।
सक्दिनँ म,
अहिले माया गर्छु भन्दैछ हो, गर्छ माया। म गएँ
गर्दिनँ म माया। किन गर्नु माया?
फेरि भन्,
तपाईँकै सरिताले गर्छ होला नि त माया।
मेरो माया लाग्थ्यो भने सरिताले यहाँबाट निकाल्थ्यो।
सरिताको त्यही सरिताको लागि रक्सी धोकेर आएको होइन, त्यही सरिताको लागि निस्केको होइन त्यो आँसु।
हो, म सरिता बेगर बाँच्नै सक्दिनँ। सरिता
जीवन हजुर के भएको के त्यसरी छोडेर जाने निष्ठुरीको लागि? हजुर आफूलाई यो हालत बनाएर रात दिन रक्सी खाएर रोएर बस्ने हो? अब बिर्सिदिन्छु, काम छैन सम्झेर।
कसरी बिर्सु म, कसरी? त्यसको आफन्त भन्ने कोही पनि छैन,
खोजौँला, भेटिहालिन्छ नि।
भेटिँदैन। भेटिन्छ त अब उसको लास मात्र।
जीवन,
सरिता कहाँ गए? सरिता,
जीवन
मेरो राधा छोड्नु। मैले सरितालाई वचन दिएको थिएँ, मैले उसलाई बचाउँछु, साथ दिन्छु भनेर, तर मैले सकिनँ, सरितालाई बचाउन सकिनँ। पापी मान्छे। राधा, सरितालाई खोजेन, प्लिज सरितालाई खोजेन।
हामी खोज्नुपर्छ।
सानीमा, सानीमा, सरितालाई खोजौँ न।
भयो भयो, चुप लाएर बस्नु, ल ल खोज्नुपर्छ।
आमा, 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 सरितालाई खोज्नु न आमा,
त नाचेन भने राधाले भनिरहेछिन् त खोज्छु भनेर।
आमा। सरिता छोडिदेऊ मलाई, तिमी पनि मलाई माया नगर।
जीवन,
म जान्छु,
जीवन
म जान्छु
उठ उठ, यसलाई लिएर जाऊ भित्र।
सरिता, म जान्छु।
बहिनी, हामीले त गल्ती गऱ्यौँ कि क्या? छोरै बौलाए पनि म आमा बाँचेको के काम? धन्न तेरो भिनाजु छैनन् घरमा, आएर थाहा पाए भने मलाई मार्छन्।
दिदी, उहाँलाई ज्वाइँले थाहा पाउनु भने मार्नुहुन्छ। त्यसै त छोराले जहिले खालि ठुलमम्मी घर जान्छस्, खालि ठुलमम्मी घर जान्छस् भन्छ। तनाव भइसक्यो कि मलाई त।
मलाई पनि दिक्क लागिसक्यो।